जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 104औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रम हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार हरिप्रसाद पाण्डेसँग भएको वार्ता। उहाँसँगको वार्ता प्रस्तुत गर्नेछौँ। यसैगरी सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नु भएको मातृस्मरण शोक स्मृति काव्यको 5 श्लोक कविता वाचन कवि पुरुषोत्तम आचार्यको आवाजमा प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ साहित्यकार हरिप्रसाद पाण्डेयसँग भएको वार्ता। प्रस्तुत छ वार्ता। हामी बुढ्यौली साहित्य कार्यक्रममा छौँ र आज हामीसँग हुनुहुन्छ साहित्यकार, सामाजिक व्यक्तित्व। उहाँ केही समय अगाडि निजामती सेवामा 34 वर्ष सेवा गरी उपसचिव पदबाट सेवानिवृत्त पनि हुनुभयो हरिप्रसाद पाण्डेय। उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँको चारवटा पुस्तकहरू प्रकाशित छन्। कृतिहरू विकासका समसामयिक बहस विषयक पुस्तक प्रकाशित छ 2067 सालमा, संस्कार कविता संग्रह 2076 सालमा प्रकाशित छ। त्यसैगरी समसामयिक सवाल विषयक कृति 2078 सालमा प्रकाशित छ भने मातृभूमि कविता संग्रह 2080 सालमा प्रकाशित छ। 2016 साल मार्ग 6 गते बुधबार जन्मिनुभएका उहाँ स्थायी रूपले घोराई उपमहानगरपालिका 17 गुलरिया दाङमा बसोबास गर्नुहुन्छ र विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। उहाँ विभिन्न देशको भ्रमण गरिसक्नु भएको छ। त्यसैगरी सामाजिक रूपमा विभिन्न पुरस्कार तथा सम्मानहरूबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी आज कुराकानी गर्छौँ। विशेषतः वृद्ध वृद्धा केन्द्रित विषयवस्तुमा छलफल गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
सर्वप्रथम त यहाँ लगायत रेडियोप्रति हार्दिक धन्यवाद र सुन्ने श्रोताहरूमा सादर नमस्कार।
यहाँ लामो समय निजामती सेवामा कार्यरत रहनु भएर सेवानिवृत्त भइसक्नु भएको छ।
हजुर
अब सेवानिवृत्त हुनु भनेको नेपाल सरकारले यहाँ पनि बिस्तारै ज्येष्ठ नागरिक उमेरमा अथवा बुढ्यौली उमेरमा प्रवेश गर्नुभयो भन्ने एउटा जानकारी जस्तो पनि भनेर बुझौँ होइन। सेवा समयमा पनि यहाँ मकवानपुरको सन्दर्भमा आइपुग्नु भएको रहेछ।
हजुर हजुर
खास यहाँ कुन सेवामा यहाँ हुनुहुन्थ्यो सो पनि अलिकति छलफल गरौँ, त्यसपछि हामी विषयवस्तुमा लाग्छौँ।
हजुर। मैले नेपाल सरकारको निजामती सेवामा 2037 सालमा सेवा प्रवेश गरेको हुँ र सेवा प्रवेश गरिसकेपछि विभिन्न आरोह अवरोह पार गर्दै सेवा गर्ने क्रममा म नेपाल सरकारको उपसचिव स्तरको पदमा पुगेको समयमा 2069 सालको भाद्र महिनामा म मकवानपुर जिल्लाको घरेलु तथा साना उद्योग कार्यालयको प्रमुखको हैसियतले त्यहाँ उपस्थित भएको थिएँ र त्यहाँ करिब 6 महिना व्यतीत गरेर सातौं महिना फागुनको महिनामा 69 साल फागुन महिनामा मेरो त्यहाँदेखि सरुवा भयो।
हजुर हजुर
सरुवा भएर आउँदा मकवानपुर जिल्लामा म करिब 7 महिना जति बिताएको थिएँ।
हजुर
मेरो जन्मघर दाङ जिल्ला हो, तर जन्मघर दाङ जिल्ला, दाङ भनेको एसिया महादेशकै ठुलो उपत्यका हो र यति ठुलो उपत्यकामा बसेको मेरो जन्मघर। त्यसपछि जन्मघरपछि नेपालको कुन जिल्लालाई तपाईँ रोज्नुहुन्छ भन्यो भने मैले हृदयदेखि नै मकवानपुर हेटौडा रोज्ने गर्छु अहिले पनि, किनभने त्यहाँको हावापानी, त्यहाँको वस्तुस्थिति, त्यहाँको बसाइ हेर्दा असाध्यै सहज।
हजुर हजुर
अनि प्रत्येक शनिबारको दिन माथि मनोकामना मन्दिर दर्शन गर्न जाने गर्थे। बिहानै उठेर मनोकामना मन्दिरमाथि दर्शन गरेर आउने, अनि त्यसपछि त्यो कुराहरू, धार्मिक कुरा, सामाजिक कुरा, सबै कुरा हेर्दाखेरि मैले न्यानो वातावरण पाएको हुनाले जन्मभूमिको पश्चात दोस्रो जिल्ला कसैले मलाई रोज्नु भन्यो भने मैले मकवानपुरलाई रोज्ने गर्छु।
हजुर। अहिले यहाँ सेवानिवृत्त समय पश्चात दाङ जिल्लामै ज्येष्ठ नागरिक सङ्घसँग सम्बद्ध हुनुहुँदो रहेछ।
हजुर,
उक्त संस्थाले कस्ता खालका गतिविधि गरिरहेको छ, सो संस्थाबारे केही जानकारी गराइदिनु न।
म चाहिँ यहाँले अघि भने जस्तै 34 वर्षसम्म नेपालको निजामती प्रशासनमा सेवारत रहेर सेवानिवृत्त भएको हुँ।
हजुर
त्यसपछि सेवानिवृत्त रहनुभन्दा सेवा बहालै रहेको बेलामा अघि यहाँले भने जस्तै मैले विकासको समसामयिक बहस भन्ने पुस्तक 2067 सालमा प्रकाशन गरिसकेको थिएँ बहालै अवस्थामा। त्यसपछि सेवानिवृत्त भइसकेपछि अब केही न केही गर्नुपर्छ र यो लेखनी यात्रालाई निरन्तरता दिनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढियो। यसै क्रममा दोस्रो कृतिको रूपमा मैले संस्कार कविता सङ्ग्रह 2076 सालमा प्रकाशन गरेँ। त्यसै अनुरूप अब सबै कुराहरू सामाजिक क्षेत्र, धार्मिक क्षेत्रमा समावेश हुँदै जाने क्रममा जिल्ला ज्येष्ठ नागरिक सङ्घ भन्ने छ, यो प्रत्येक जिल्लामा छ। ज्येष्ठ नागरिक जिल्ला सङ्घ हजुरको चाहिँ संस्था दर्ता ऐन 2034 ले दिएको अधिकार प्रयोग गरेर जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर विधिवत रूपमा दर्ता भएको संस्था हो यो ज्येष्ठ नागरिक जिल्ला सङ्घ।
हजुर
त्यो ज्येष्ठ नागरिक जिल्ला सङ्घको दाङ जिल्लाको उपाध्यक्षको हैसियतले एक कार्यकाल मैले त्यसमा व्यतीत गरेँ। त्यसपछि दोस्रो कार्यकालमा मैले चाहिँ मेरो विभिन्न सङ्घ संस्थाहरूमा आबद्धता भएको कारणले गर्दा फुल टाइम दिनु अलिक कता कता कमी भएको जस्तो महसुस मलाई आफै लाग्यो र साथीहरूले तपाईँ अध्यक्ष बन्नुपर्छ भन्ने हुँदै हुँदै गर्दा पनि मैले अध्यक्षको पदलाई भन्दा सामाजिक सङ्घ संस्थामै रहेर सबैतिर सेवा गर्दा राम्रो हुन्छ भन्ने मनसायका साथ म सल्लाहकारमा बस्छु भनेर अहिले म ज्येष्ठ नागरिक जिल्ला सङ्घ दाङको सल्लाहकारको रूपमा ज्येष्ठ नागरिकमा सहभागिता जनाउँदै आएको छु।
हजुर। ज्येष्ठ नागरिक सङ्घ यहाँले जानकारी गराइ नै सक्नुभयो, उपाध्यक्ष हुँदै हाल सल्लाहकार हुनुहुन्छ यहाँ।
हजुर,
उक्त संस्थाले कस्ता खालका गतिविधिहरू सञ्चालन गर्छ, त्यसले वृद्ध वृद्धाको ज्येष्ठ नागरिकहरूको हकहितका निम्ति के के कामहरू गरिराखेको छ? दाङ यहाँले भन्नु पनि भयो, दाङ लगायत अरू जिल्लामा पनि यस्ता खालका संस्थाहरू सञ्चालन भइराखेका छ। यस हिसाबले त्यसले कस्तो खालको गतिविधिहरू सञ्चालन गर्छ?
ज्येष्ठ नागरिक जिल्ला सङ्घ दाङले दाङ जिल्लामा रहेका ज्येष्ठ नागरिकहरू, जो ज्येष्ठ नागरिक ऐन 2063 छ, त्यो अहिले 69 सालमा पहिलो संशोधन पनि भएको हो।
हजुर
त्यो ज्येष्ठ नागरिक ऐन 2063 का मेन उद्देश्यहरूमा 60 वर्ष उमेर पुरा भएको व्यक्तिलाई ज्येष्ठ नागरिक ऐनले ज्येष्ठ नागरिकको सूचीमा सूचीकृत गरेको हुन्छ।
हजुर
यद्यपि अब 60 वर्ष पार गरिसकेपछिको ज्येष्ठ नागरिकहरूको हक अधिकार, उहाँको जीवन सहज ढङ्गले व्यतीत हुनका लागि परिवारसँगको अवस्था र सामाजिक क्षेत्र, धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र, विभिन्न क्षेत्रहरूमा उहाँहरूको सक्रियता जति बढायो त्यति चिन्ताबाट रहित हुन्छ र त्यसपछि सुख शान्तिको अनुभूति गर्न सक्ने अवस्था ज्येष्ठ नागरिकको हुँदो रहेछ।
हजुर
यसका लागि दाङ जिल्लामा 2वटा उपमहानगरपालिका र एउटा नगरपालिका, 7वटा गाउँपालिका गरेर 10वटा स्थानीय सरकार छ। त्यो 10वटै स्थानीय सरकारमा ज्येष्ठ नागरिक जिल्ला सङ्घले आफ्नो चाहिँ त्यहाँ उपस्थिति जनाएको छ र प्रत्येक पालिकामा पालिका स्तरको ज्येष्ठ नागरिक जिल्ला सङ्घलाई, जस्तो ज्येष्ठ नागरिक जिल्ला सङ्घ दाङ घोराई उपमहानगरपालिका भनेर त्यो नगरपालिका स्तरमा, गाउँपालिका स्तरमा गठन गर्दै गएका छौँ।
हजुर हजुर
र त्यसबाट के देखियो भने हजुरको चाहिँ 60 वर्ष उमेर व्यतीत भएका ज्येष्ठ नागरिकहरू समाजबाट कतिपय ठाउँमा अपहेलित भएर बहिष्कृत भएर बस्नुपर्ने अवस्था पनि देखिन्छ यदाकदा। त्यस्तो अवस्था पायौँ भने हामीले चाहिँ स्थलगत रूपमै गएर उहाँलाई किन यो कष्टकर जीवन व्यतीत गर्न पर्यो, के भयो भन्ने विषयमा पारिवारिक उसमा छलफल गरेर उहाँलाई पारिवारिकमा घुलमिल गराउने वातावरण पनि हामीले पटक पटक गर्दै आएका छौँ।
हजुर
र दाङ जिल्लामा वृद्धाश्रम भनेर एउटा चाहिँ लोहनी परिवार हुनुहुन्छ, ठुलो मनकारी परिवार। उहाँले 3 बिघा 15 कट्ठा जग्गा, आफ्नो निजी जग्गा वृद्धाश्रमको नाममा उहाँले दान गर्नुभएको छ। त्यो वृद्धाश्रमको नाममा दान गरेको ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले भवनहरू बनाइदिएका छन्। त्यसै क्रममा म घोराई नगरपालिकाको कार्यकारी अधिकृत र त्यति बेला मेयर नभएको बेला मेयर पनि आफै र हाकिम पनि आफै, दुईटा जिम्मेवारी मैले वहन गरेको बेला मैले पनि त्यो संस्थामा 6,67,000 रुपियाँ दिएर एउटा चाहिँ भान्से घर एउटा कोठा बनाउन सहयोग गरेको थिएँ।
हजुर
त्यस्तै विभिन्न दातृ संस्थाहरूले सहयोग गर्नुभएको छ। त्यहाँ पनि परिवारबाट अपहेलित भएका केही ज्येष्ठ नागरिकहरू त्यहाँ हुनुहुन्छ। यद्यपि अहिले पनि विभिन्न दैलेखबाट, सुर्खेतबाट, प्युठानबाट, दाङकै पनि हुनुहुन्छ कति। त्यो गरेर आज पनि उहाँ चाहिँ 21 जना आश्रित महानुभावहरू त्यहाँ ज्येष्ठ नागरिकमा हुनुहुन्छ त्यो हाम्रो वृद्धाश्रममा।
हजुर
उहाँहरूका लागि प्रत्येक हामीले चाहिँ कार्य समितिबाटै प्रत्येक दिन एक दिन एउटाले अवलोकन गर्ने जिम्मेवारी तोकेको छ। म सल्लाहकार हो, मलाई पनि प्रत्येक बिहिबारको दिन त्यहाँ अवलोकन गर्ने जिम्मेवारी दिएको छ।
हजुर
प्रत्येक बिहिबारको दिन म त्यहाँ पुग्ने गर्छु र त्यसपछि त्यहाँहरूको अवस्था कस्तो छ के छ बिहिबारमा मैले हेरेँ, अर्को बार अरूले, यस्तै गरेर सबै साथीहरू हेर्नुहुन्छ। र त्यसपछि त्यहीँ ज्येष्ठ नागरिक हुँदाहुँदै आश्रित मान्छेहरूको के अरे निधन भयो भने उहाँको के अरे अन्त्येष्टिक्रियाहरू लगायतका कुराहरूमा पनि हामी संलग्न हुन्छौँ। र त्यसमा पनि एउटा अब मैले ठ्याक्कै नाम भन्दाखेरि अलि असजिलो होला, नाम भनेन मैले, घटना मात्रै भन्छु। एकजना नेपाल सरकारको उच्च पदमा रिटायर भएको साथी हुनुहुन्छ, उहाँको बुवा आमा, उहाँ नेपालगञ्जमा बस्नुहुन्छ, उहाँको बुवा आमा दाङमा बस्ने, अत्यन्त अपहेलित ढङ्गले माथिल्लो पदबाट सेवानिवृत्त भएको साथी हो उहाँ।
हजुर।
अनि त्यहाँको बुवा आमा एकदम बहुतै दुखद अवस्थामा रहेको बेला ज्येष्ठ नागरिक हामी पदाधिकारीहरू सबै गएर छलफल गऱ्यौँ। अनि उहाँसँग पनि बोलाएर छलफल गरेर एउटै सँगै परिवारमा मिलन गराएका थियौँ हामी।
हजुर।
त एउटा संयोगवश भयो, मिलन गराएको 2 वर्षपछि नै उहाँ बिचरा बुवा चाहिँ बित्नुभयो, अहिले हुनुहुन्न।
हजुर।
यस्ता सामाजिक कुराहरूमा जाने। अनि एउटा अर्को फेरि हामीले उल्लेखनीय कार्य के गर्छौँ भने अब 60 वर्ष, 70 वर्ष, 80-90 वर्ष पुगेका ज्येष्ठ नागरिक आमा बुवा हुनुहुन्छ, त्यहाँ आमा बुवाहरूको घरमा छोरा बुहारी नाति नातिनीहरूसित संयुक्त परिवारमा बस्ने चाहना वृद्धहरूको हुँदो रहेछ। अब त्यस्तो अवस्थामा छोरा बुहारीले जुन बुवा आमाको लागि सासू ससुरा, बुहारीको हकमा सासू ससुरा, छोराको बुवा आमा, उहाँहरूको लागि राम्रो सेवा गर्ने त्यस्ता जोडीहरूलाई हामीले जिल्लाका विभिन्न पालिकाबाट मूल्याङ्कन गरेर त्यहाँहरूलाई वार्षिक साधारण सभामा दोसल्ला माला लगाएर सम्मान गरेर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ, राख्छौँ हरेक वर्ष। यसबाट के हुँदो रहेछ भने गाउँ परिवारभित्र छोरा बुहारीले राम्रोसँग सासू ससुरालाई हेरदेख गर्यो, राम्रो गर्यो भने ज्येष्ठ नागरिक सङ्घले सम्मान गर्दो रहेछ भन्छ, मिडियामा आउँछ त्यो कुराहरू, रेडियोले बोल्छ, पत्रिकाले लेख्छ, त्यसले अलिकति जनमानसमा सकारात्मक सन्देश जाँदो रहेछ। त्यो कुराहरू पनि हामीले प्रत्येक वर्षमा एकपटक गर्ने गर्छौँ त्यहाँ ज्येष्ठ नागरिक जिल्ला सङ्घबाट।
हजुर।
र यी कुराहरू लगायत ज्येष्ठ नागरिकहरूको मृत्यु भयो भने त्यसो बेला मृत्यु संस्कारमा पुग्ने लगायतको कुराहरू भयो।
यस्ता
बिरामी हुनुभयो भने त्यो बिरामी भएकोमा परिवारले आफ्नो ढङ्गले औषधि गर्यो भने ठिक छ, परिवार अशक्त छ भने हामी सबैतिर स्थानीय सरकार हार गुहार गर्दै सहयोग लिएर हस्पिटल पुर्याउने काममा पनि हामी त्यसमा लाग्ने गर्छौँ।
हजुर।
यसरी गर्दा हजुरको चाहिँ विभिन्न कुराहरू हुन्छ र प्रत्येक महिनाको 22 गते हाम्रो चाहिँ मासिक बैठक बस्छ त्यो ज्येष्ठ नागरिक जिल्ला सङ्घको प्रत्येक महिनाको 22 गते। र 22 गतेको दिन बैठक बस्दाखेरि दाङ जिल्लाभरमा भएका विभिन्न ज्येष्ठ नागरिकसँग सम्बद्ध भएका घटनाक्रमहरूको विश्लेषण गरिन्छ त्यहाँ, र त्यसपछि कसरी के गर्दा सहज हुन्छ भनेर सहज वातावरण गर्ने हुन्छ। र एउटा नेपाल सरकारसँग बहस पैरवी पनि गर्दै आएका छौँ। ज्येष्ठ नागरिक जिल्ला सङ्घ दाङले गरेको बहस पैरवीमा भन्नुपर्दा ज्येष्ठ नागरिक ऐन 2063 ले 60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक हुन्छ र ज्येष्ठ नागरिकलाई सार्वजनिक यातायातमा सवारीको बेलामा भाडामा 50% छुट दिने भनेर कानुनमा लेखेको छ।
हजुर।
यस्तै गरी स्वास्थ्य उपचारको लागि 50% छुट दिने कुराहरू पनि छ। अब त्यस क्रममा पनि जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न निकायमा पुगेर यो लागू गर, नेपाल सरकारले कानुनमा लेखेको कुरा लागू किन भएन भनेर हामीले त्यसको बहस पैरवी गर्दै आएका छौँ। तथापि त्यो त्यति प्रभावकारी हाम्रो बहस पैरवीलाई सरकारले सुनेको छैन।
हजुर।
अब पटक पटक सरकारले सुनोस् भन्ने मनसायका साथ दबाब समूह सिर्जना गरेर जाने पनि गरेका छौँ।
यस्ता खालका गतिविधिहरू यहाँहरूले गरिराख्नु भएको छ ज्येष्ठ नागरिक सङ्घ मार्फत, होइन?
हजुर हजुर
यो खालको गतिविधिहरू सञ्चालन गर्नको लागि स्थानीय सरकार, प्रदेश सङ्घबाट कस्ता खालका आर्थिक सहयोगदेखि अब नैतिक उत्तरदायित्वहरू लिने अवस्थाहरू बनेको छ, अथवा यहाँहरूले सामाजिक तौरबाट मात्रै यस्ता गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ, के छ?
हजुर हजुर। अब यो आर्थिक सन्दर्भ भन्नुपर्दा कस्तो रहेछ भने हाम्रो राजनीतिक, नेपालको राजनीतिक स्तर नै अस्थिर अवस्थामा गइराखेको बेला अवस्था छ।
हजुर।
त्यो बेला कतिपय राजनीतिक दलीय हिसाबले जाने भए हुनाले स्थानीय सरकारमा जाने, अब कुन दलबाट उहाँले नगरपालिकाको मेयर जित्नु भएको छ या गाउँपालिकाको अध्यक्ष जित्नु भएको छ, उहाँहरूले दलीय हिसाबले हेर्ने कुराहरू हुँदो रहेछ। त्यस्तो बेला उहाँहरूले निर्वाचनलाई मध्यनजर राखेर भोट बैंक बन्ने ठाउँ कहाँ कतातिर छ त्यस्तो अवस्थामा उहाँले लगानी गरेर बढी चासो देखाउनुहुन्छ। तर हामीले त्यसको बहस पैरवी गर्दै जाँदा सबै पक्षबाट भोट ब्याङ्कको हिसाबले मात्र लगानी गर्नु हुँदैन, यथार्थ सत्य र तथ्यमा आधारित रहेर जानुपर्छ भनेर स्थानीय पालिकाको बजेट बन्ने बेला पनि हामीले धेरै कुराहरू सल्लाह सुझावहरू दिने गर्छौँ।
हजुर।
र त्यसै क्रममा कतिपय गाउँपालिका र नगरपालिकाले हाम्रो सहयोगलाई सहयोग गरेको पनि देखिन्छ। जस्तो हामीले गत वर्ष हामीले अघिल्लो वर्ष ज्येष्ठ नागरिक जिल्ला सङ्घले एउटा स्मारिका प्रकाशन गरेका थियौँ।
हजुर।
त्यो स्मारिका प्रकाशन गर्दाखेरि अब हाम्रो चाहिँ त्यो स्मारिकामा ज्येष्ठ नागरिक जिल्ला सङ्घको विधान लगायत ज्येष्ठ नागरिक 2073 सालमा दाङ जिल्लामा स्थापना भएको थियो। 73 सालदेखि अहिलेसम्म ज्येष्ठ नागरिकले गरेका विभिन्न क्रियाकलापहरू त्यसमा त्यो स्मारिकामा समावेश गरिएको छ र विभिन्न विद्वानहरूले लेखेका लेखहरू पनि लेखिएको छ। जस्तो ज्येष्ठ नागरिकसँग सम्बद्ध भएका विषयलाई लगेर स्वास्थ्य उपचारसँग सम्बन्धित डाक्टरको लेख, अब सामाजिक संस्कारको सन्दर्भ, यस्तै यस्तै विभिन्न त्यो ज्येष्ठ नागरिकसँग सरोकार राख्ने विषयका लेखहरू हामीले तयार गरेर एउटा स्मारिका प्रकाशन गरेका थियौँ।
हजुर।
त्यो स्मारिका प्रकाशन गर्न आर्थिक अवस्था चाहियो, त्यसका लागि घोराई उपमहानगरपालिकामा मेयर साहबलाई भेटेका थियौँ।
हजुर।
घोराई उपमहानगरपालिकामा म कार्यकारी अधिकृत र मेयरकै जिम्मा पनि मैले बोकेको बेलाको अवस्था लामो समय बसेको थिएँ, म 5 वर्ष बसेको थिएँ।
हजुर।
अनि त्यो मेयर साहबले भन्नुभयो तपाईँ आफै मेयरको जिम्मा बोकेर बस्नु भएको थियो, अब स्मारिकाको लागि मैले के सहयोग गर्ने गर्छु भन्नुभयो। उहाँले नै त्यो स्मारिका छपाईको खर्च भुक्तानी गरिदिनु भयो। हो यसरी गर्दा स्मारिका अहिले हामीले नेपालका सबै जिल्ला, मकवानपुरमा पनि पठाएछौँ। त्यो जिल्ला सङ्घमा हजुरले सम्पर्क राख्नुभयो भने एक प्रति त्यो स्मारिका मकवानपुरको जिल्ला सङ्घमा पनि उपलब्ध गराएको छ।
हजुर। हजुर।
हो यसरी स्मारिका प्रकाशन गर्ने कुराहरूमा स्थानीयले चाहिँ सहयोग गरेको अवस्था रहन्छ। र यसै गरी अब त्यहाँ चाहिँ कतिपय बिरामीहरू हुनुभयो भने आर्थिक अवस्था कमजोर भएको बिरामीको लागि हामीले सिफारिस लगेर कुन गाउँपालिका या कुन नगरपालिका या कुन उपमहानगरपालिकामा बसोबास गर्नुहुन्छ त्यहाँको मेयरलाई सम्बोधन गरेर हामीले चिठी लेख्छौँ। अब यहाँको आर्थिक अवस्था कमजोर छ, हस्पिटलमा गएर केही सहयोग गरिदिनुहोस् न भनेर लेख्दाखेरि कुनै पालिकाले सहज रूपमा स्वीकार गरेर थोरै तिना भए पनि सहयोग गर्छ।
हजुर।
अब कुनैले फेरि त्यहाँ पनि त्यो ज्येष्ठ नागरिक कुन दलप्रति आबद्ध हुनुहुन्छ, उहाँ फेरि आफू कुन दलको छ त्यसले पनि थोरै राजनीतिक अवस्था छुँदो रहेछ।
हजुर।
यिनी कुराहरूले कतिपय ठाउँमा कार्यान्वयन भएको अवस्था छ भने कतिपय ठाउँमा नभएको अवस्था पनि छ।
अप्ठ्यारो परेको पनि देखिन्छ। हजुर।
हजुर हजुर
ज्येष्ठ नागरिक जिल्ला सङ्घ जिल्ला स्तरमा त सञ्चालित छ। अब ज्येष्ठ नागरिक ऐनले त पालिका स्तरमा वडा स्तरसम्म यसको चाहिँ अवधारणा ल्याएको छ होइन।
हजुर हजुर
यहाँको जिल्लामा त्यो खालको पालिका तह तथा वडा तहसम्म त्यसले काम गरिरहेको अवस्था छ छैन, के छ?
हजुर। अहिले गत वर्षदेखि हामीले हजुरले भने जस्तै प्रत्येक पालिकालाई दाङ जिल्लामा चाहिँ 10वटा पालिका भयो, 10वटा पालिकामा 100 वडा छ।
हजुर।
त्यो 100वटा वडामै ज्येष्ठ नागरिकको सङ्घ चाहिँ के अरे विधिवत रूपमा गठन गर्ने क्रममा हामी लागेका छौँ। त्यसमा अहिले करिब करिब अहिले ठ्याक्कै डाटा त आएन मलाई, करिब पनि 50-52 जति 50% जति वडाहरूमा हामीले गठन गरिसकेका छौँ।
हजुर।
र अरू वडाहरूमा पनि कर्मिक रूपमा कार्य समितिकै साथीहरू जानुहुन्छ। अब अहिले म सल्लाहकारको जिम्मेवारीमा छु, म पनि कतिपय ठाउँमा पुग्छु र पुगेर हामीले चाहिँ वडा स्तरमा गठन गर्छौँ पहिले। अनि वडा स्तर गठन भयो भने त्यसैको फेरि पालिका स्तरको गठन गर्ने गरेका छौँ। जस्तो तुलसीपुर उपमहानगरपालिकामा हाम्रो चाहिँ गठन भइसकेको छ, घोराई उपमहानगरपालिकामा गठन भइसकेको छ, लमहीमा एउटा नगरपालिका छ, त्यो नगरपालिका स्तरको गठनको अन्तिम चरणमा गएको छ।
हजुर। हजुर।
त्यसरी हामी प्रत्येक 100वटा वडामै गठन गर्ने क्रममा छौँ।
हजुर। हामीले अहिले जिल्ला ज्येष्ठ नागरिक सङ्घले गर्ने गतिविधिहरू साथै यहाँको जिल्लामा भइरहेको गतिविधिहरूको बारेमा छलफल गर्यौँ।
हजुर
अलिकति हाम्रो यो कार्यक्रम ज्येष्ठ नागरिक साहित्य अथवा बुढ्यौली साहित्यसँग सन्दर्भित छ होइन।
हजुर हजुर
विशेषतः नेपालमा बाल साहित्य, युवा उमेरको लागि लेखिने साहित्यका अभ्यासहरू त पुरानो समयदेखि हुँदै गरेका हुन्, तर ज्येष्ठ नागरिकसँग सम्बन्धित साहित्य चाहिँ यो बुढ्यौली साहित्य भनेर अभ्यास हुने गरेको थिएन।
हजुर
त्यसरी अब लेख्न त ज्येष्ठ नागरिकका विषयवस्तुमा रचनाहरू सिर्जना त भइराख्ने, तर ठ्याक्कै बुढ्यौली साहित्य अथवा ज्येष्ठ नागरिक साहित्य भनेर नै चाहिँ रचना सिर्जना भएको थिएन। पछिल्लो समय बिस्तारै यो क्षेत्रमा बुढ्यौली साहित्य समाज भनेर गठन गर्ने प्रक्रियाहरू चलेको छ। मकवानपुर लगायत विभिन्न जिल्लाहरूमा यसले एउटा कामहरू गर्न सुरु गरेको छ।
हजुर।
यस्तो खालको संस्था जसले ज्येष्ठ नागरिकका विषयवस्तुमा साहित्यिक रचनाहरू सिर्जना गर्न प्रेरणा दिने अथवा सिर्जना गर्न अभिप्रेरणा गर्ने संस्था चाहिँ आवश्यक पर्छ पर्दैन, यस्ता खालका संस्थाहरूले चाहिँ कस्ता गतिविधिहरू सञ्चालन गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
अब ज्येष्ठ नागरिक भनेकै पहिले आफ्नो युवा अवस्थामा राष्ट्र, देश र जनताप्रति ठुलो योगदान पुर्याएका मान्छेहरू पनि हुनुहुन्छ र अहिले हेर्दा साहित्यिक क्षेत्र, सामाजिक क्षेत्र, धार्मिक क्षेत्र, राजनीतिक क्षेत्र विभिन्न क्षेत्रहरूबाट आफूले महत्त्वपूर्ण योगदान पुर्याएर अहिले ज्येष्ठ नागरिक अवस्थामा पुगेका हाम्रा अग्रजहरू हुनुहुन्छ। उहाँहरू अग्रजहरूको सम्मानका लागि हामीले साहित्यिक क्षेत्रबाट पनि गर्नुपर्ने हुन्छ। दाङ जिल्लामा छुट्टै ज्येष्ठ नागरिकलाई नै छुने खालको त्यस्तो साहित्यिक संस्था छैन, तर दाङ जिल्लामा एउटा राप्ती साहित्य परिषद भन्ने छ, त्यो 2034 सालमा स्थापना भएको हो।
हजुर।
र अर्को लेखक सङ्घ दाङ भन्ने छ, त्यो चाहिँ 52 सालमा स्थापना भयो। र यी संस्थाहरूले ज्येष्ठ नागरिकसँग सम्बद्ध भएका कविताहरू राख्ने, ज्येष्ठ नागरिकहरूमा रचना सम्बद्ध भएका रचनाहरू ज्येष्ठ नागरिकको एउटा टोल स्तरको भेला हुन्छ, त्यो टोल स्तरको भेलामा गएर त्यो रचनाहरू सुनाउने र ज्येष्ठ नागरिकहरू लेख्न प्रेरित हुने खालका हुनुहुन्छ थुप्रै।
हजुर।
मैले अब अहिले यो के अरे आजभन्दा 4 वर्ष पहिले ज्येष्ठ नागरिकको नेपालभरको राष्ट्रिय सम्मेलन दाङ जिल्लामा भएको थियो।
हजुर।
म पहिले सेवाकै क्रममा कपिलवस्तु नगरपालिकामा पनि बसेको थिएँ।
हजुर।
कपिलवस्तु नगरपालिका बस्दाखेरि रमेश शर्मा भन्ने जिल्ला विकासको सभापति हुनुहुन्थ्यो।
हजुर।
जिल्ला विकासको सभापति ज्येष्ठ नागरिकको जिल्ला सङ्घको केन्द्रीय बैठकमा दाङमा देखा पर्नुभयो। मैले उहाँलाई सभापतिज्यूको हिसाबले सम्बोधन गरेँ।
हजुर।
अब हजुर यतिका राजनीति गरेको मान्छे, जिल्ला विकासको सभापति पनि भइसकेको मान्छे, अब अहिले ज्येष्ठ नागरिकमा आउनुभएको चाहिँ खुसी लाग्यो, कसरी यता प्रेरित हुनुभयो भनेर सोद्धा उहाँले के भन्नु, उहाँ पढे लेखेको विद्वान मान्छे पनि हो, त्यसको साथै उहाँ जिल्ला विकासको सभापति पनि हो, पूर्व सभापति।
हजुर।
उहाँले राजनीति गरे पनि जतिसुकै गरे पनि अन्ततोगत्वा चाहिने फिल्ड भनेको ज्येष्ठ नागरिक रहेछ। राजनीतिकमा अहिले हेर्दै जाँदा नेपालको राजनीति क्रमशः बिग्रिँदै गएको छ, अस्थिरता बढ्दै गएको छ। त्यसपछि मैले राजनीतिबाट सन्यास लिएँ। राजनीतिबाट सन्यास लिएपछि अब के गर्ने त, जिल्ला सङ्घमा प्रवेश गर्ने, ज्येष्ठ नागरिकहरूसित हिँड्ने डुल्ने गरे पनि हुन्छ भन्नुभयो।
हजुर।
अनि त्यसपछि त्यो कार्यक्रममा उहाँले चाहिँ त्यो कविता वाचन गरेर सुनाउने इच्छा व्यक्त गर्नुभयो।
हजुर।
त्यो कार्यक्रमको सञ्चालक उद्घोषक म आफै स्वयं थिएँ।
हजुर।
अनि उहाँले एउटा कविता वाचन गर्छु, मैले कविता वाचन गर्ने अवसर दिनुहोस् भनेर मलाई यसो सानो कागजको टुक्रामा लेखेर पठाउनु भयो म कहाँ। अनि मैले समय मिलाएर उद्घोषक म आफै थिएँ, मैले उहाँलाई त्यो कविता वाचन गर्न समय उपलब्ध गराएँ। अब रमेश शर्मा उहाँले कविता वाचन गर्दा राष्ट्रिय स्तरको बेला थियो, त्यो देशभरिकै ज्येष्ठ नागरिकहरू सङ्घबाट आउनुभएको थियो। उहाँको कविताले राम्रोसँग मन छोयो। भन्न खोजेको ज्येष्ठ नागरिकहरूलाई छुने खालका कविताहरू पनि चाहिँदो रहेछ भन्ने विषयमा प्रेरित भइयो।
हजुर।
त्यसपछि मैले पनि ज्येष्ठ नागरिकको क्रममा यो निबन्धात्मक लेखहरू पत्रिकामा, मैले राष्ट्रिय दैनिक पत्रिकामा लेखहरू पनि लेख्छु।
हजुर।
अब त्यो लेखहरू मार्फत मैले विभिन्न पटक ज्येष्ठ नागरिकको लेख सन्दर्भ पारेर लेख्न त लेखिसकेका थिएँ, तर उहाँले त्यो सुनाएपछि मलाई पनि त्यो कता कता छोयो।
हजुर।
अनि छोएपछि मैले चाहिँ त्यो गद्य कविता लेख्ने गर्छु। अब गद्य कविता छन्दमा लेख्ने गरेको छैन, त्यो त अझै अभ्यास भएको छैन। मैले गद्य कविताबाट संस्कार कविता सङ्ग्रह र मातृभूमि कविता सङ्ग्रह, मेरो यो दुइटै गद्य कविता सङ्ग्रह हो। अनि यसमा चाहिँ त्यसपछि उहाँबाट प्रेरित भएर मैले पनि ज्येष्ठ नागरिकलाई छुने खालका केही कविताहरू लेख्नुपर्छ भनेर पनि अगाडि सरे। यसबाट के देखिँदो रहेछ भने हजुरले भने जस्तै ज्येष्ठ नागरिकलाई छुने खालकै गरेर अब समाजमा भएका विभिन्न अग्रज ज्येष्ठ नागरिक हुनुहुन्छ, साहित्यमा रुचि राख्नेहरू, उहाँहरूलाई मात्रै राखेर छुट्टै एउटा अहिले यहाँले भने जस्तै बुढ्यौली समाज बुढ्यौली साहित्य भनेर एउटा राख्दा समाजमा अझ त्यसले सकारात्मक सन्देश जान्छ।
हजुर।
र त्यसपछि अब अहिलेको नवीनतम प्रविधिको युग हो र अहिले आधुनिकताको नाममा परिवारभित्र पनि धेरै कुराहरू विकृति बढ्दै गएको छ। छोरा बुहारी छ, सबै मान्छेहरू बाहिर विदेश छ, कहाँ छ, अब दसैँमा टिका लाउँदा मोबाइलमा फोटो हेरेर मोबाइललाई टिका लगाइदिने, घरमा पालेको कुकुरलाई टिका लगाइदिने, अब त्यस्तो अवस्था समेत आइसकेको छ, पीडित छ। अब अघि यहाँले भन्नुभयो जागिरको क्रममा म विभिन्न देशहरूमा 10वटा देशहरूमा म मिटिङमा भाग लिन गएको थिएँ।
हजुर।
अब त्यो 10वटा देशमा मिटिङमा भाग लिन जाँदाखेरि मैले त्यहाँ देखेका केही त्यस्ता प्रतिनिधिमूलक घटनाहरू थिए। गत वर्ष लमही नगरपालिकामा ज्येष्ठ नागरिक र वर्तमान नेपाल कानुन भन्ने विषयमा त्यहाँ चाहिँ एउटा क्लास लिनुपर्ने भयो। त्यति बेला म उपाध्यक्षकै जिम्मेवारीमा थिएँ।
हजुर।
अनि अध्यक्षज्यूले मलाई भन्नुभयो, मेरो चाहिँ मैले पढेको म्यानेजमेन्ट हो, पछि मैले पढ्ने क्रममा कानुन पनि ब्याचलर गरेको छु।
हजुर।
अनि त्यसपछि उहाँले अध्यक्षज्यूले भन्नुभयो, तपाईँ कानुनमा स्नातक गरेको मान्छे हो हरि सर, अब त्यहाँ कानुनको कुरा छ, ज्येष्ठ नागरिक र वर्तमान नेपाल कानुन भन्ने विषयमा बोल्नु छ, तपाईँ जानुहोस् भनेर मलाई खटाउनु भयो। अनि त्यसपछि म चाहिँ पुगेँ त्यहाँ, 125 जना अग्रजहरू हुनुहुन्थ्यो। त्यो मध्येमा अधिकांश 80% भन्दा बढी चाहिँ 70 वर्षभन्दा माथि पुगेका मान्छेहरू हुनुहुन्थ्यो। अब केही थोरै 20% जति मात्रै 40, 45, 50 वर्षभित्रका हुनुहुन्थ्यो। अनि त्यसपछि मैले 10वटा मुलुक घुम्ने क्रममा दुईटा मुलुकमा मैले आफै देखेको नेपालीको घटनाहरू सुनाएँ। ल मैले देखेर आएको घटना सुन्नुहोस्, विदेश यस्तो छ भनेर सुनाउँदाखेरि दुईटा वृद्ध आमाहरू हुनुहुन्थ्यो, विधवा आमाहरू, 75-76 वर्षका। उहाँहरूले चाहिँ पछि त्यो चिया टाइममा मलाई बाबु भनेर टक्क पकाउनु भयो। अनि मैले आमा केही बोल्दाखेरि मिस्टेक भएको भए क्षमा गर्नुहोस्, मैले लामो समय प्रवचन दिँदा त्यस्तो होइन बाबु, त्यो होइन, तपाईँले जो घटना भन्नुभयो मेरै घरमा मिल्छ, कसरी थाहा पाउनुभयो तपाईँले भन्नुभयो भने हजुरको संयोगले हजुरको घरमा मिल्यो, मैले हजुरको थाहा पाएर भने होइन, मैले प्रत्यक्ष देखेर आएको हो विदेशमा। हो भन्न खोजेको के हो भने यो मैले लामो कुरा गरेँ, यो विदेश जाने संस्कृति छ।
एउटा हजुर।
यो विदेश जाने संस्कृतिले नेपालमा भएका बुवा आमाहरू प्रताडित छन्। बाहिर समाजमा गर्वसाथ भन्नुहुन्छ मेरो छोरा अस्ट्रेलिया छ, छोरी अमेरिका छ, अब छोरा बुहारी उहाँ क्यानाडा छन् भनेर उहाँले ठुलो गर्व गर्नुहुन्छ बाहिर मात्रै। तर अन्तस्करणमा देखि नै तपाईँ खुसी हुनुहुन्छ भनेर छुट्टै एक्लै सोध्नुभयो भने उहाँ पीडित हुनुहुन्छ, किनभने अब मान्छेहरूको पीडाभित्र असाध्यै धेरै छ। बाहिर समाजलाई चाहिँ त्यो लोकाचारको लागि मात्रै मेरो छोरो अमेरिका छ, बुहारी अमेरिका छ भनेर गर्व गर्ने हो। भित्र यो अघि नै मैले भने दसैँ आयो, अब दसैँमा टिका लगाइदिने बेला मोबाइललाई टिका लगाइदिनु पर्छ। हो यो कुराहरूले गर्दा रहेछ।
भनेपछि यो घटना यहाँले
अर्को एउटा के रहेछ भने सम्पत्ति पैसाले मात्रै हुँदो रहेछ, सन्तुष्टि ठुलो कुरा रहेछ।
हजुर।
र अहिलेको युवाले के भन्छ भने हजुरको चाहिँ त्यो जुन सुविधालाई सुख भन्छ, सुविधा भनेको आँखाले देख्ने चिज हो, सुख भनेको आँखाले देख्न सकिँदैन, सुख भनेको अनुभूति गर्ने चिज हो। अब अनुभूति गर्ने चिजलाई सुविधासँग जोड्छ युवाले र युवाको बीचमा त्यो भइराखेको छ। त्यसका लागि पनि अहिले हजुरले भने जस्तै बुढ्यौली साहित्य, बुढ्यौली संस्कार, संस्कृति र हाम्रो पूर्वीय दर्शन असाध्यै वैज्ञानिक छ।
हजुर।
यो पूर्वीय दर्शनलाई अवलम्बन गर्नलाई हरेक परिवारबाट त्यो जानुपर्ने हुन्छ। तर विडम्बनापूर्वक भन्नुपर्छ, नेपाल सरकारले फेरि अब एउटा नैतिक शिक्षा थियो पहिले, त्यो पनि कता कता हटायो। अब एउटा नैतिक शिक्षाको पाठ लाई प्रत्येक हजुरको मैले त धेरै पटक रेडियोबाट लेख्दा बोल्दाखेरि र पत्रिकामा लेख्दाखेरि पनि लेख्ने गर्छु, कक्षा 6 देखि ब्याचलरसम्म 100 पूर्णाङ्कको नैतिक शिक्षा अनिवार्य रूपमा राख्नुपर्छ। ऐच्छिक भयो भने पढ्दैन मान्छेले।
हामी शैक्षिक विषयवस्तुमा फेरि आउँछौँ।
आउँछ।
यहाँले भन्नु पनि भयो एउटा दुईटा तिनवटा घटनाहरू सुनाउँदै गर्दाखेरि त्यो घटनाको सादृश्यतामा अरू वृद्ध वृद्धाहरूलाई पनि छोयो, उहाँहरूले पनि मेरै घटना भन्नुभयो जस्तो लाग्यो भन्नुभयो।
हजुर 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 हजुर
भनेपछि साहित्यमा पनि त्यस्तै खालका विषयवस्तुहरू उठाउँदै गर्दाखेरि त्यसले धेरै मान्छेको मन जित्ने, धेरै मान्छेको बानी व्यवहार परिवर्तन गर्न सहयोग गर्ने, हेपिएका वृद्ध बुवा आमाहरूलाई चाहिँ घरमा, गाउँमा होइन समाजमा उहाँहरूप्रति दृष्टिकोण बदल्न सहयोग गर्ने त्यो खालको वातावरण चाहिँ यो बुढ्यौली साहित्यले गर्छ नै भन्ने यहाँको पनि कुरा रह्यो होइन।
हजुर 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 हजुर
अलिकति यो ज्येष्ठ नागरिक साहित्यमा अलिक क्रिटिकल्ली हेर्दाखेरि जसले टिप्पणीहरू गर्नुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने ज्येष्ठ नागरिक साहित्यमा चाहिँ अलिकति दुःखका, अप्ठ्याराका, निराशाका कुराहरू अलिक बढी आउँछ, रोना धोना जस्तो भयो।
हजुर
यसलाई चाहिँ अलिकति उहाँहरूको उमेर जन्य कुराहरू बुझाउँदै उहाँहरूलाई अलिकति राम्रो जीवनयापन गर्नको लागि, आशामुखी जीवनयापन गर्नको लागि सहयोग गर्ने साहित्य सिर्जना गर्नुपर्छ भन्ने तर्क गरिन्छ नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर। अब यसको लागि यहाँले भनेको असाध्यै सान्दर्भिक विषय हो। सबभन्दा के रहेछ भने हजुरको चाहिँ त्यो समाजमा परिवार युवा पुस्ताले ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण छुट्टै खालको छ र ज्येष्ठ नागरिकले फेरि युवा पुस्तालाई हेर्ने दृष्टिकोण पनि फरक छ।
हजुर। हो।
यो दुईटा यो दृष्टिकोणहरू विपरीत ध्रुव जस्तो, उत्तरी ध्रुव र दक्षिण ध्रुव जस्तै यिनी विपरीत ध्रुव जस्ता छन्, जोडिँदैन। अब यसमा के रहेछ भने हाम्रो पूर्वीय दर्शनले ज्येष्ठ नागरिक भनेको अग्रज हो, यो ज्येष्ठ नागरिक परिवारभित्रको कुरा बुवा छोरा बुहारी नाति नातिनासँग बस्दाखेरिको आत्मसन्तुष्टि लिने विषय छुट्टै हुँदो रहेछ। र यसलाई चाहिँ युवा मानसमा अघि यहाँले भने जस्तै ज्येष्ठ नागरिकहरूको रोदन मात्रै होइन, ज्येष्ठ नागरिकहरूका भएको पीडा, वास्तविक यथार्थता त्यो मनभित्र रहँदो रहेछ। त्यो यथार्थता समाजमा पोख्नका लागि ज्येष्ठ नागरिकको साहित्य छुट्टै विषय रहन सक्छ र त्यो ज्येष्ठ नागरिकको अन्तस्करणमा भएका वेदनाहरू छ, त्यो वेदना एक ठाउँ जुटेर, जस्तो हामीले दिवा सेवा केन्द्र भन्ने खोलेका छौँ धेरै ठाउँमा, हामीले स्थानीय सरकारको सहयोगमा भएको छ।
हजुर।
यहीँ घोराई, मेरो घोराई नगरपालिका जो सदरमुकामदेखि 10 मिनट अगाडि बस्छु म, हाम्रै टोलको नजिकमा एउटा चाहिँ दिवा सेवा केन्द्र छ, त्यहाँ चाहिँ वृद्ध वृद्धाहरू हुनुहुन्छ।
हजुर।
नगरपालिकालाई हामीले अनुरोध गरेपछि हाम्रो अनुरोधलाई स्वीकारेर उसले दिउँसोको एउटा चिया खाजाको व्यवस्था उसले गरिदिन्छ, नगरपालिकाले गरेको छ, एक वर्ष जति भयो।
हजुर।
त्यहाँ म पनि यसो बेला बखतमा जाने गर्छु। बुढा हुनुहुन्छ अग्रजहरू, उहाँहरू रमाउनु भएको छ, बस्नु भएको छ, उहाँहरूको लागि किताबहरू, कसैले रामायण पढ्नुहुन्छ, कसैले भागवत पढ्नुहुन्छ, अनि कुनै अलि पढे लेखेका विद्वान हुनुहुन्छ, उहाँले भागवतको व्याख्या गरिदिनुहुन्छ। हो तिनी कुराहरूले गर्दाखेरि हजुरको चाहिँ पूर्वीय दर्शन वैज्ञानिक छ। त्यो वैज्ञानिक दर्शनलाई जनमानसमा पुर्याउँदै गयो भने ज्येष्ठ नागरिकप्रतिको चाहिँ बढ्छ। त्यसका लागि पनि त्यो साहित्य जुन छ, साहित्यको माध्यमबाट असाध्यै राम्रो सकारात्मक प्रभाव गर्न सकिन्छ, अब सकिन्छ भन्ने मेरो धारणा हो।
सकिन्छ भन्ने यहाँको धारणा। हजुर। हजुर।
अब त्यसमा पनि मैले अघि भनेकै फेरि एकपटक दोहोऱ्याएँ, युवा पुस्तालाई अत्यन्त यो पूर्वीय दर्शनप्रति सजग बनाउनु पर्ने हुन्छ।
यहाँको महत्त्वपूर्ण विचारहरू र कविता वाचनका निम्ति हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट यहाँसँग बिदा लिन चाहन्छौँ।
मलाई आज यसरी मकवानपुर हेटौडाबाट सम्झेर साहित्यिक कुराहरू लगायत वृद्ध वृद्धासँग हाम्रा ज्येष्ठ नागरिकसँग सरोकार राख्ने विषयमा आफ्ना कुरा राख्ने यो मौका दिनुभयो। यसका लागि हजुर स्वयं र रेडियो परिवार लगायत सबैमा मैले अन्तस्करणदेखि धन्यवाद दिन्छु र यो सुन्ने श्रोताहरूमा मैले सादर नमन गर्न चाहन्छु।
हजुर नमस्कार।
नमस्कार हजुर।
धन्यवाद महत्वपूर्ण विचारहरूका निम्ति उहाँलाई। अबको क्रममा प्रस्तुत गर्दैछौँ सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोक स्मृति काव्यको 5 श्लोक कविता वाचन कवि पुरुषोत्तम आचार्यको आवाज।
पुकारे चिच्याए चलमल भने किन्तु नगरी, सुतिन मेरी आमा सबसित रिसाए सरिगरी। कठै भन्थे सारा वरपर बसेका जति थिए, भयो कस्तो कस्तो रुन पनि नसक्ने म त भए। लछार्यो छोराले उस बखत के नै अघि थियो, पछार्यो कालैले विवश बिचरा मौन ठडियो। बचाइन् सानामा विपतसित जुझ्दै जननीले, तिनैका रक्षामा असफल भयो पुत्र अहिले। गइन् आमा छोडी अब म टुहुरो निश्चित भए, हरायो तत्कालै विधि नियमले ताडित भए। नरो भन्थे सारा तर विकल बन्दै रुन पुगे, अझै कल्पी कल्पी गुण जननीको सम्झिन पुगे। बिलायो छाया नै करुणा ममता वञ्चित भयो, सधैँ आशिष थप्ने हृदय अब साँचै पर भयो। भयो सारा रितो पलक भरमै जे हुनुभयो, भयो एउटा ठुलो हलचल नराम्रो हुन गयो। फुटाओस् छाती वा हिक हिक गरोस् तेज बहले, बजारोस् भित्तामा शिर दीर्घ डुबाओ सलिलले। रुँदै डाँको छाडी सब जग हिलाओस् तर पनि नफर्किन्छिन् आमा यसतिर हरे जीवित बनी। नफर्किन्छिन् यसतिर हरे जीवित बनी। धन्यवाद।
धन्यवाद लेखनका निम्ति श्रीराम पाण्डे र वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी एक महिनामा कार्तिकको अन्तिम आइतबार बेलुकी 8:45 बजे पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तुता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।